जर्मनीमा जारी 17औं संस्करणको युरोकप सन् 2024को सेमिफाइनल खेल मंगलबारदेखि सुरु हुँदैछन्। मंगलबार राति 3 पटकको युरोकप विजेता स्पेन र 2 पटकको विजेता फ्रान्स बीच 12:45 बजे राति एलियाज एरिना रङ्गशालामा हुने खेल फुटबल समर्थकको प्रतीक्षामा छ। स्पेनले सन् 1964, 2008 र 2012मा उपाधि जितेको थियो भने फ्रान्सले सन् 1984 र 2000मा उपाधि जितेको थियो। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेको स्पेन फ्रान्सलाई पराजित गर्दै फाइनलमा पुग्ने लक्ष्यमा हुँदा फ्रान्स स्पेनलाई रोक्दै फाइनल पुग्ने रणनीतिमा हुनेछ। विश्व स्टार किलियन एम्बाप्पेको कप्तानीमा रहेको फ्रान्सले क्रिस्टियानो रोनाल्डोको कप्तानीमा रहेको पोर्चुगललाई पेनाल्टी सुटआउटमा 5-3 गोल अन्तरले पराजित गर्दै सेमिफाइनल पुगेको हो। स्पेनले आयोजक जर्मनीलाई 2-1 गोल अन्तरले पराजित गर्दै सेमिफाइनल पुगेको हो। युवा स्टारले भरिएको स्पेनलाई उपाधि दावेदार टोलीका रूपमा हेरिएको छ। एकपटकको विश्वविजेता समेत रहेको स्पेन र दुईपटकको विश्वविजेता फ्रान्स बीचको खेल रोमाञ्चक हुने देखिएको छ। हेड टु हेड नतिजामा यी दुई टोलीबीच 36 पटक खेल भएको छ, जसमा स्पेनले 16 पटक जित हात पार्दा फ्रान्सले 13 पटक जित हात पारेको छ। यस्तै स्पेन छैटौं पटक युरोकपको सेमिफाइनल खेल्दा त्यसमध्ये एक पटक मात्र फाइनल पुग्न सफल भयो। यस्तै स्पेन छैटौं पटक युरोकपको सेमिफाइनलमा पुग्दा त्यसमध्ये एकपटक मात्रै फाइनल पुग्न असफल भएको छ। फ्रान्स भने 5 पटक सेमिफाइनल पुग्दा त्यसमध्ये 3 पटक उपाधि जित्न सफल भएको छ। फ्रान्स भने 5 पटक सेमिफाइनलमा पुगेको छ। यस्तै दोस्रो सेमिफाइनल खेलमा नेदरल्यान्ड्सले इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। नेदरल्यान्ड्सले टर्की विरुद्ध 2-1 को पुनरागमन जित र इङ्ल्यान्डले स्विजरल्यान्डलाई पेनाल्टी सुटआउटमा पराजित गरेर सेमिफाइनलमा स्थान बनाएका हुन्। साबिक विजेता समेत रहेको इङ्ल्यान्ड र स्पेन लगातार दोस्रो पटक सेमिफाइनलमा पुग्दै उपाधि जित्ने रणनीतिमा छन्। 20 वर्षपछि युरोकपको सेमिफाइनलमा पुगेको नेदरल्यान्ड्स 36 वर्षपछि युरोकपको उपाधि जित्ने लक्ष्यमा देखिएको छ। इङ्ल्यान्ड र नेदरल्यान्ड्स बीचको खेल बुधबार राति 12:45 बजे हुनेछ। यता अमेरिकी क्षेत्रको चर्चित फुटबल प्रतियोगिता कोपा अमेरिकाको पहिलो सेमिफाइनल खेलमा साबिक विजेता तथा विश्व विजेता अर्जेन्टिना र क्यानाडा भिड्दैछन्। विश्व स्टार लियोनल मेस्सीको कप्तानीमा रहेको अर्जेन्टिना र क्यानाडा बीचको खेल बुधबार बिहान 5:45 बजे सुरु हुनेछ। 48औं संस्करणको कोपा अमेरिका कप फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेल हेर्न विश्वभरिका फुटबल समर्थक आतुर रहेका छन्। क्वार्टर फाइनलमा अर्जेन्टिनाले इक्वेडरलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले पराजित गर्दा क्यानाडाले भेनेजुएलालाई 4-3 गोल अन्तरले पराजित गर्दै फाइनल पुगेको हो। अर्जेन्टिनाले क्वार्टर फाइनलमा इक्वेडरलाई पराजित गर्दा विश्व स्टार मेस्सीले पेनाल्टी मिस गरेका थिए। विश्व वरीयतामा 1 नम्बरमा रहेको कोपा अमेरिका कपको सर्वाधिक 15 पटकको विजेता अर्जेन्टिना प्रमुख उपाधि दावेदार टोली हो। कोपा इतिहासमा पहिलो पटक फाइनल पुग्ने लक्ष्यमा रहेको क्यानाडा अर्जेन्टिनालाई रोक्ने लक्ष्यमा हुनेछ। कोपा इतिहासमा 16 पटक उपाधि चुमेर रेकर्ड राख्ने लक्ष्यमा रहेको अर्जेन्टिना समेत क्यानाडालाई पराजित गर्दै फाइनलमा पुग्ने ध्याउनमा हुनेछ। यस्तै दोस्रो सेमिफाइनल खेलमा जेम्स रोड्रिगेजको कोलम्बिया र लुइस सुआरेजको उरुग्वे भिड्नेछन्। उरुग्वे र कोलम्बिया बीचको खेल जुलाई 11 का दिन अर्थात् बिहिबार बिहान 5:45 बजे हुनेछ। विश्व फुटबलका दुई ठूला खेल हुने भएसँगै फुटबल समर्थक प्रतीक्षामा रहेका छन्। ग्लोवल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।